राम्रो आउँछ घर है। यात्रा सुरु भयो। आमा पोक्स लिएर आउनु हो। ल ल पर्छौ ल यो बुवा सुतेर हाल्यो त।
कार्यक्रम फलोअप नेपाल भनेर ल नेपाल भन्ने नराख्नु, फलोअप नेपाल।
नाम ठिक छ?
कार्यक्रम फलोअप नेपाल।
इन्ट्रो खतरा खतरा बोल्नु पऱ्यो नि।
कार्यक्रम हो घटना परिघटना। भोलिबाट अनलाइनको पृथक त्यही घटना परिघटना राख्न पर्यो होइन?
त्यही गर। कहाँ हिँड्नु आमा? कहाँ हिँड्नु? ए यता त टिन त भित्रिनु भित्रिनु नलाग्यो यार। टिन के पुरै खर्का र ढुङ्गाको बाहेक अर्को घर हुँदैन।
किन खर्का भएर?
टिन कम्पनी घाटा छ।
ढुङ्गा ढुङ्गा होला नि त, ढुङ्गा नजिकै खाने।
ढुङ्गा खाने छ क्या यता। निस्क्यौँ निस्क्यौँ। के छ सर? धन्न मान्छे के भन्छ यस्तो भयो क्या। ठुलो दसैँले बाँच्यो यार।
पुरै छुट्टी यार बाइक
चट्याङ्गै भएछ बाइकलाई यसले गाडी हाल्यो जस्तो लाग्यो।
बाइकको त कचिम्बर भयो ल।
कहाँ हुनुहुन्छ हजुर? खरङ।
कहाँ गएर?
ए म त्यहाँ छोरीको बिहा थियो, पाहुना पुऱ्याउनु गएको थियो उता।
तपाईँको गाडी कसको गाडी हो?
हजुर। होइन, मेरो गाडी त उहाँ छ।
एकचोटि यसलाई चाहिँ एउटा
यो बारीमा थोरै हिँडौँ, गाउँ नमारिकन क्या।
नाति हो नाति, म त आएँ अरे। त्यही त नातिले फोन पनि गर्दैन। नाति के हो?
नम्बर चिनिन्न त,
नम्बर चिन्दैन यसको तैँले।
नम्बर चिनिन्न।
त्यही भएर त्यस्तो भएको रे।
हजुर ल बस।
को को हुनुहुन्छ? को को हुनुहुन्छ त?
नानी केटाकेटी।
हो र?
हजुर बस।
अनि तपाईँ बस्नुहोस्, हामी त त्यहाँनिर बसेको छौँ सधैँ।
होइन छैन, सर्टकट छ अझै। तलतिर जस्तो लाग्थ्यो।
ए बा गुरु, तिम्रो 5 हो क्या आज त? 5 मार्च।
तारिक अनि होइन अहिलेसम्म केही सुसार छैन ती।
के सुर्ता छैन यार। खोइ यो अघिल्लो गएको महिना त $113 आएको मलाई यो 5।
मेरो त 15,000 आइसकेको थियो। अँ ओहो सर, तपाईँ यार हो नि त, हामी मान्छे त आउनु त आउनु। सन्चै हुनुहुन्छ?
सन्चै।
छोरी ए नातिनी हो?
नातिनी। हजुर।
नातिनी ल बस है, बस बस।
त्यहाँ हेर मेरो तस्बिर आलु।
वा पार्साइ गर्दै के ए होइन के गर्दा
पारादाई गर्दै कि हुन्छ कि है।
यो फेरि कसको घर हो फेरि?
तर यस्तो हुन्छ, काममा जति दुःख हुन्छ नि त्यति नै त्यसको आउटपुट हुन्छ, त्यति नै रमाइलो हुन्छ है। के भन्नुहुन्छ?
नामै नभन्ने हो नातिनी।
के हो र नाम? तपाईँको नाम के हो र?
यस्तो नातिनी
भने के हो जान्छ र भने
के यसो गर्ने?
किन मात्तिनु छ? किन मात्तिनु छ?
दर्शकबिन फेरि अर्को घर देखियो यहाँनिर।
चिसो, मलाई त एकदम चिसो लागिसक्यो। अघि मैले ज्याकेट छोडाएँ, सायद गल्ती गरेँ कि जस्तो पनि लागिरहेको छ।
सायद त्यो ज्याकेटले सरापे जस्तो लाग्यो होइन,
किनकि यो बाटो उकालो छ भन्ने कारणले गर्दा मैले ज्याकेट छोडाएर गाडीमै राखेँ। तर अहिले चाहिँ चिसो चिसो हावा चलिरहँदा जाडो अनुभूति भइरहेको छ, एकदमै जाडो महसुस भइरहेको छ।
महसुस भइरहेछ।
तपाईँलाई कस्तो महसुस भइरहेको छ?
मलाई नि एकदम चिसो चिसो महसुस भइरहेछ एकदम वाइड
वाइड एङ्गलमा खिचिरहनु भएको छ अहिले? राम्रो छ होइन? ल त हाम्रो साथीहरू सबैले देखाइदिनु त एकचोटि। ल को को हुनुहुन्छ एकदमै सबैजना हाम्रो नेपाल अपडेट हरेक प्रहर।
हाम्रो साथीहरू यस्तो हुनुहुन्छ।
तर आज
हामी आफ्नो अरे भाइ छिटो चल्न रे, हतार भइसकेको छ यार। तामाङ के भन्छ?
अहिले हामी
एउटा टिकटक बनाउनु यहाँ। म पनि एउटा त्यो उल्टो जस्टिक हानेर भाइरल
के भन्छ?